हेलो, आज चाहिँ हामी घरभित्रै चिकन विङ्सको बार्बिक्यू गर्न गइरहेछ है। सबैजनाले लास्टसम्म एन्डसम्म यो भिडियोलाई हेरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। आज चाहिँ चिकन विङ्स चाहिँ घरभित्र पकाउँदैछौँ हामी हो। आज चाहिँ चिकन विङ्स चाहिँ डरलाग्दो हुन्छ हो। चिकन विङ्ससँग म पनि यसो तपाईँहरूलाई देखाउनु मन लाग्यो। आजको चाहिँ 1.5 केजी चाहिँ हामी दुईजना मिलेर सक्ने भएको छौँ हो।
यो वान पिसले नै वाक्कै हुन्छ नि।
सायद यो वान पिसले नै वाक्कै हुन्छ होला। गनाउनु थालेँ। आज चाहिँ यो गाउँभरि चाहिँ के पकायो भनेर चाहिँ आज चाहिँ यिनीहरू यहाँनिर सम्झिन्छ होला। आज चाहिँ बस्ती कुखुरा चाहिँ डरलाग्दो ल्याएछ भनेर।
जनता माफ नहीं करेगी।
कति मिठो हुन्छ नि।
यो चाहिँ रेडी भएर अब मैले खाइरहेछु है। एकदम टेस्टी थियो मासु, एकदम मिठो भयो है। Thank you तपाईँहरू लास्टसम्म। हेलो, आज चाहिँ हामी घरभित्रै चिकन विङ्सको बार्बिक्यू गर्न गइरहेछ है। सबैजनाले लास्टसम्म एन्डसम्म यो भिडियोलाई हेरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। आज चाहिँ चिकन विङ्स चाहिँ घरभित्र पकाउँदैछौँ हामी हो। आज चाहिँ चिकन विङ्स चाहिँ डरलाग्दो हुन्छ हो। चिकन विङ्ससँग म पनि यसो तपाईँहरूलाई देखाउनु मन लाग्यो। आजको चाहिँ 1.5 केजी चाहिँ हामी दुईजना मिलेर सक्ने भएको छौँ हो।
यो वान पिसले नै वाक्कै हुन्छ नि।
सायद यो वान पिसले नै वाक्कै हुन्छ होला। गनाउनु थालेँ। आज चाहिँ यो गाउँभरि चाहिँ के पकायो भनेर चाहिँ आज चाहिँ यिनीहरू यहाँनिर सम्झिन्छ होला। आज चाहिँ बस्ती कुखुरा चाहिँ डरलाग्दो ल्याएछ भनेर।
जनता माफ नहीं करेगी।
कति मिठो हुन्छ नि।
यो चाहिँ रेडी भएर अब मैले खाइरहेछु है। एकदम टेस्टी थियो मासु, एकदम मिठो भयो है। Thank you तपाईँहरू लास्टसम्म।